Hello guys, welcome back to my channel. आज पनि म फेरि आइसकेको छु नयाँ ब्लग लिएर। आज हामी पार्कमा जाँदैछौँ। स्पेसली आज बिदाको दिन पनि हो। बिदाको दिनमा पार्क जाँदैछौँ। अब पार्कमा एकदम रिफ्रेस हुनको लागि हैन, यहाँको पार्कहरू के कस्तो छ म भिडियोमा देखाउँछु। भिडियो अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला है त। हामी पार्कमा जाँदैछौँ अहिले। यहाँको कुरा गर्दाखेरि बिहानको 7 बजिसकेको छ। आज अलिकति मौसम क्लियर छैन, घाम राम्रोसँग लागिरहेको छैन, आज एकदम बादल भइरहेछ। यो अस्तिसम्म एकदम गर्मी थियो हैन, गर्मी सिद्धिएर अहिले चिसो हुँदैछ। त्यही भएर होला, यो पानी पर्नको लागि होला। पानी नपरेको पनि एकदम धेरै भइसक्यो हैन। यहाँको घरहरू चाहिँ सबै यस्तो सानो सानो घरहरू मात्रै हुन्छ जहाँसुकै। रुखहरू एकदम हरियो देखिएको छ अहिले चाहिँ हैन, हरियाली, शान्त वातावरण, एकदम इन्भाइरोमेन्ट पनि कुल इन्भाइरोमेन्ट हैन, सफा छ। यहाँ चाहिँ यो रोडमा के अरे स्ट्रिट पार्किङ हुन्छ यहाँ चाहिँ, सबै रोडको छेउछेउमा पार्किङ हुन्छ यहाँ चाहिँ हैन। ओके, हामी ठ्याक्कै अहिले यहाँको हाम्रो घर नजिकको पार्कमा आइसकेका छौँ। युजुअली हामी चाहिँ सधैँ आउने गरिन्छ खास यहाँ चाहिँ, सधैँ भन्नाले हप्तामा एक दुई पटक। म पहिला पहिला त्यो मर्निङ वाक गर्नको लागि धेरै आउँथेँ, आजकल चाहिँ अलिकति अल्छी भएको भएर हो। आज पनि मर्निङ वाक नै हो। मर्निङ वाकमा रक्कै ड्रेससहित आइरहेको छु। एकछिनमा खतरा रनिङ पनि हान्ने हो, रनिङ हान्दै पार्कमा घुम्ने हो होइन। यस्तो के अरे शान्त छ क्या, शान्त पनि, अब शान्त त भएन यता बाटोले गर्दाखेरि होइन, क्लिन छ होइन। अब यता भित्र अब यहाँबाट गेमहरू पनि खेल्न मिल्छ यहाँबाट सर्लक्क होइन, धेरै गेमहरू जस्तै यहाँ फुटबलको छ। अब यस्तो पार्कहरू यहाँ धेरै हुन्छन् होइन। अब जस्तै एउटा सिटीमा एउटा दुइटा यस्तो भइरहेको हुन्छ होइन, यो त नर्मल नै हो, खास ठुलो कुरा होइन। अब भित्र के कस्तो छ सबै कुरा देखाउँछु है त, भिडियो अन्तिमसम्म हेरेर। भिडियो यो पार्कमा चाहिँ म पहिला पहिला अमेरिका आउने बित्तिकै चाहिँ एकदम सधैँ आउने गर्थेँ। अब किनभने यहाँको अब रुखहरू सबै यताउता देख्दाखेरि ठ्याक्कै त्यो नेपालको अब हामी घरतिर बसे जस्तो याद आउने होइन, गाउँतिरको याद आउने, त्यो भएको भएर एकदम सधैँ आउने गर्थेँ पहिला पहिला। आजकल चाहिँ अलिकति कम भयो होइन। यहाँ चाहिँ अब ग्राउन्ड छ, यो फुटबल खेल्न मिल्छ, फुटबल छ। अब यता बास्केटबल कोर्ट छ यता होइन। अनि अलि उता गएपछि किड्सहरूको लागि धेरै एक्टिभिटी चाहिँ त्यहाँ छ। यता रुखहरू छ, रुखहरू अहिले त सुकिसक्यो, तर ठ्याक्कै नेपालकै त्यो गाउँहरूमा भए जस्तो जस्तो झलझली याद आउने भएको हुनाले म युजली यहाँ आउने गर्छु। जति टाढा आए पनि जुन हामी हाम्रो जुन ठाउँमा हुर्कियो, अब जुनमा जन्मियो होइन, त्यो चाहिँ बिर्सन नसकिँदो रहेछ। अनि त्यही भएको हुनाले नै जस अलिकति मनलाई यस्तै छ, यहाँ पनि म यस्तै ठाउँमा हुर्केको थिएँ भन्ने देखाउनलाई चाहिँ युजली यो पार्कमा आउने गर्छु म चाहिँ। त्यस्तो खत्रै पार्क चाहिँ होइन होइन, यहाँ त अब राम्रो पार्क पनि कति छ, तर मलाई चाहिँ त्यही भएको भएर अब बच्चापनको पनि याद आउने भएको भएर अब त्यस बिदाको दिनमा प्रायः यहाँ आएर यसो अब सम्झ्यो होइन, अब रुखहरू हेऱ्यो यताउता, जस रमाइलो लाग्छ। जस आफैले जति टाढा भए पनि कसरी रमाइलो लिने भन्ने आफै सोच्ने हो।
चाहिँ यो पार्क सफा गरिँदैछ। आज मन्डे स्पेसली कोही पनि नआउने भएको भएर बिहानको दिनमा, अनि अलिकति सन्डे स्याटरडे अलिकति फोहोर हुने भएर पनि होइन, यो मजाले क्लिन हुँदैछ यहाँ चाहिँ। ल अब यो पार्कमा आइसकेपछि होइन, यहाँ आएर यो पिङ खेल्नु पनि मजा नै हुन्छ। खास हामीले अब यो सानसानोमा त्यो परालको लट्ठोको ठुल्ठुलो पिङ बनाएर होइन, उसमा अग्लो रुखमा राखिन्थ्यो क्या, तर त्यसमा चाहिँ मजाले मच्चिन मिल्थ्यो होइन। अब दसैँ आउँदैछ, यो दसैँमा नि पिङ चढ्नुपर्छ भने त हामी चाहिँ पिङ चढ्ने, अब यहाँ त ठुलो पिङ चाहिँ छैन, तर त्यही सम्झिने हो के अरे दसैँको बेलामा नि ठुल्ठुलो पिङहरू पहिला पहिला त हामीले त्यो अझै बाबियो हुन्छ क्या, एउटा बाबियोको लट्ठो बनाइन्थ्यो हामीले पहिला पहिला होइन। अब आजकल त बाबियो भन्ने त छैन होला, अब बजारतिर किनेर बनाउनु चलन छ, तर आजकल अलिक पहिला जस्तो गाउँ गाउँमा पिङ हाल्ने पनि छैन, मान्छे सबै विदेश भएर अब हामीले विदेश आयो होइन। यस्तै छ, पिङ खेल्नुको मजा पनि छुट्टै हुन्छ यहाँ आए पछाडि। यस्तै छ, रमाइलो छ, तर रमाइलो लिन पनि पर्छ होइन। ल यो पार्कमा घुम्दा घुम्दा होइन, अब के भन्न मन लाग्यो भनेदेखि के अरे अमेरिका आएर मात्र कोही पनि सफल हुँदैन होइन। सफल हुने बाटो चाहिँ एकदम कठिन छ। अब कडा मेहनत अनि कडा परिश्रम गरेर मात्रै मान्छे अब सफल हुन सक्छ होइन। अब त्यो गर्नको लागि अब धेरै कुराहरू छन्, अब त्यो आफ्नो मेहनत गर्नु पर्यो होइन, हिम्मत हार्न भएन। अब जो पनि साथीहरू आउँदै हुनुहुन्छ, आइसक्नु भएको छ होइन, अब जस एउटा के गर्छु भनेर आउनु होइन।
के प्रतिक्रिया दिनु छ हजुरलाई?
ल हाम्रो आजको भिडियोको क्यामराम्यान चाहिँ उनी हो आजको क्यामराम्यान होइन। अनि भिडियो खिचाइ के कस्तो छ होइन, क्यामराम्यानबाट राम्रो छ कि छैन भनेर यसो कमेन्टमा चाहिँ ठिक छ भने ठिक छ, छैन भने अब ठिक छैन, सुधार गर्नुपर्ने कुरा देखियो भने यो कुरा सुधार गर्नुपर्ने छ भन्नु पऱ्यो होइन। होइन यत्तिको काम चल्छ भन्यो भने पनि ठिकै छ होइन। त्यो कुरा चाहिँ अब भन्नुभयो भने चाहिँ अलिकति यस्तो भएर चाहिँ भन्ने हुन्छ होइन। अब आफूले खिचेको भिडियो त आफूलाई त अब ए ल खतरा खिच्यो भन्ने जस्तो हुन्छ नि त, तर अब हेर्ने मान्छेलाई कस्तो लागिरहेको हुन्छ होइन, त्यो कुरा चाहिँ भनिदिनु होला। यहाँ चाहिँ अब एक्टिभिटिजहरू छ, अब जस्तै नर्मली हल्का एक्सर्साइज गर्न मिल्छ यहाँ चाहिँ होइन। यहाँ चाहिँ अब एक्सर्साइजहरूको लागि अब यी यस्तो उहरू छ, तर जाम भइसकेछ क्या, मान्छे कसैले नै नगर्ने भएर। आज खास यो सफा गर्ने दिन रहेछ क्या, आज अलिकति सुनसान छ पार्कमा होइन। यिनीहरू छ, नआउनु भन्दा त यो भएको पनि राम्रो होइन, अलिअलि एक्सर्साइज त हुन्छ नि त, अब जिम जानै परेन होइन, यो फ्रीमा अब सबै बाहिर छ होइन। हल्का इक्विपमेन्टहरू छ, अब अलिअलि हार्ड त हार्डै छ होला यो होइन। हल्का यस्तो गरेर चेस्टको लागि होला यो चाहिँ। ल यो पार्कमा आइसकेपछि अब यता बास्केटबल खेलिन्छ होइन, फुटबल, अब धेरै खेल्ने कुराहरू छ, अब एक्सर्साइज हुन्छ, मर्निङ वाक के होइन, त्यो सबै भएपछि अनि तिर्खा लाग्यो भने टक्क यहाँ अठायो है, यसरी पानी खायो। यो त एयरपोर्टमा देखाएको थिएँ मैले चाहिँ होइन, यसरी पानी खाने सुविधा पनि छ होइन त, ठिक छ होइन त। र आज यो पार्कमा बस्दै गर्दाखेरि यो चराचुरुङ्गीको आवाजसँगै होइन, यता काग कराइरहेछ, यता अनेक चरा कराइरहेछन् होइन। अनि यो हुँदै गर्दाखेरि के सोध्छु भने अब जस आफ्नो जन्मभूमि छोडेर यति टाढा आइयो होइन, के गर्ने भनेर आइयो होइन। अब केही त गरिँदैछ तर कतिसम्म गर्न सकिन्छ भन्ने कुरा हो होइन। यो संसारले पनि जस आफू लिन रेडी नभएसम्म त उसले केही पनि दिँदैन। जस त्यहाँसम्म चाहिँ आफ्नो कडा मेहनत अनि परिश्रम गर्नु पऱ्यो, धैर्यता पनि चाहियो होइन। आजको लागि भिडियो यति नै र फेरि अर्को ठाउँमा नयाँ भिडियो लिएर फेरि आउने नै छु। हस्त धन्यवाद। जय नेपाल।